काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा जहाज निकै डरलाग्दो तरिकाले दुर्घटना भएको छ। दुर्घटना केही बेर अगाडि भएको थियो। काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा दुर्घटनामा परेको जहाजबाट 15 जनाको शव फेला परेको जनाइएको छ। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता हंसराज पाण्डेका अनुसार 19 जना यात्रु सवार रहेका थिए। एक कार्यक्रममा कुराकानी गर्दै उनले 15 जनाको शव फेला परेको बताएका छन्। प्रहरीका अनुसार दुर्घटनामा परेको जहाजबाट सङ्कलन गरिएको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिँदैछ। कलासाइन अल्फा एमआई रहेको सौर्य एयरलाइन्सको जहाज आज केही बेर अघि दुर्घटना परेको थियो। जहाज उड्न लागेका बेला सन्तुलन बिग्रिएर दुर्घटनामा परेको बताइएको छ। सौर्य एयरलाइन्सका एक उच्च अधिकारीले दिएको जानकारी अनुसार जहाजमा चालक दलका सदस्य र प्राविधिक रहेका थिए। प्राविधिक चेक जाँचका लागि जहाज पोखरा लैजान लागि थियो। उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीका अनुसार जहाजका क्याप्टेन मनिष साक्यलाई उद्धार गरेर अस्पताल लगिएको छ। उनका अनुसार उपचारका लागि साक्यलाई केएमसी अस्पताल पठाइएको हो। जीवितै उद्धार गरिएका साक्य बोल्न सक्ने अवस्थामा रहेको प्रहरीले जानकारी दिएको छ। जहाज सीके चेकका लागि पोखरा लैजान लागि थियो। जहाज ग्राउन्ड छाडिसकेपछि नियन्त्रण बाहिर भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा विभिन्न स्थानहरूमा जहाज दुर्घटनाहरू हुने गरेका छन् र कैयौँ मानिसहरूले ज्यान गुमाउनु परेको छ। यस्तोमा सरकारले कस्तो नीति ल्याओस् भन्ने तपाईँहरूले चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरलाइन्सको 9NMI जहाज दुर्घटना हुँदा विमानस्थलमा विमानमा सवार 15 जनाको मृत्यु भएको दुःखद खबर आएको हो। विमानमा सवार 19 जना मध्ये 15 जनाको मृत्यु भएको नेपाल प्रहरीले जानकारी दिएको छ। विमानमा सवार सबै सौर्य एयरलाइन्सका कर्मचारी समेत रहेको जानकारी प्राप्त भएको छ। घाइते 4 जना मध्ये जहाजका क्याप्टेनको केएमसी अस्पतालमा र 3 जनाको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। जहाज उड्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे पूर्वतर्फको खाल्डोमा खसेको थियो। दर्शक महानुभावहरू, यति बेला काठमाडौँमा रुवाबासी चलिरहेको छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटना स्थलमा दर्शक महानुभावहरू यति बेला भिडभाड पनि छाएको छ। दर्शक महानुभावहरू, 19 जना रहेको सौर्य एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भएपछि विमानका यात्रुलाई रेस्क्यु सुरक्षाकर्मीहरूले यति बेला गरिरहेका छन् भने 15 जनाको मृत्यु भइसकेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यति बेला निकै दुःखद खबर रहेको छ। दर्शक पनि यता भने प्रधानमन्त्री केपी शर्मा ओली त्रिभुवन विमानस्थल जाँदैछन्। सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको जानकारी पाएपछि प्रधानमन्त्री केपी शर्मा ओली त्रिभुवन विमानस्थल जान लागेको बताइएको छ। बुधबार बिहान 11 बजेर 11 मिनेटमा सौर्य एयरलाइन्सको विमान पोखरा जाने क्रममा त्रिभुवन विमानस्थलबाट आगलागी भएको थियो। त्यस क्रममा 18 जनाको मृत्यु भएको थियो भने 1 जनाको जीवितै उद्धार गरिएको पनि बताइएको छ। उक्त घटनाको सूचना पाएपछि प्रधानमन्त्री केपी शर्मा ओली दुर्घटनास्थल त्रिभुवन विमानस्थल जान लागेका हुन्। उनका स्वकीय सचिव राजेश बज्राचार्यले यस्तो जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यति बेला देश शोकमा डुबिरहेको छ, तर नेपालका नेताहरूलाई भने सत्ता हत्याउनको लागि भ्याइ नभ्याइ छ। यसबारे तपाईँहरूले कसरी कस्तो दर्शक महानुभावहरू प्रतिक्रिया दिन चाहनुहुन्छ? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार दुर्घटना भएको सौर्य एयरलाइन्सका पाइलटको उपचार यति बेला भइरहेको छ भने काठमाडौँको केएमसी अस्पतालको आकस्मिक कक्षमा उपचाररत पाइलटको अवस्था खतरामुक्त रहेको डाक्टर नवीन मिश्रले जानकारी दिएका छन्। उनका अनुसार पाइलट साक्य बोल्न सक्ने अवस्थामा पनि रहेको बताइएको छ। पाइलटको स्वास्थ्य अवस्था खतराभन्दा बाहिर देखिए पनि इमर्जेन्सी कक्षमा राखेर उपचार भइरहेको बताएका छन्। दुर्घटनामा 17 जनाको मृत्यु भएको बताइएको छ। कतिपयले 19 जनाको मृत्यु भएको भनाइएको छ। एकिङ जानकारी विवरण भने आएको छैन। प्रहरी महानिरीक्षक बसन्त कुँवरले 17 जनाको मृत्यु भएको जानकारी दिएका छन्। बुधबार बिहान विमानस्थलमा जहाज दुर्घटना भएको थियो। यति बेला उद्धार कार्य चलिरहेको छ। दर्शकबिन यता भने 25 मिनेटभित्रमा आगो निभाइएको थियो। दुर्घटनामा परेको विमानको आगो 25 मिनेटमा निभाइएको जानकारी प्राप्त भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको सौर्य एयरलाइन्सको जहाजमा लागेको आगो निभाउन 25 मिनट लागेको बताइएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका अनुसार 25 मिनटसम्म जहाजमा लागेको पुरै आगो निभाइएको हो। जहाजमा 19 जना सवार रहेको बताइएको छ। त्यसमध्ये क्याप्टेन MR शाक्यको अहिले केएफसीमा उपचार भइरहेको छ। दुर्घटनामा 18 जनाको मृत्यु भएको पुष्टि पनि भइसकेको कतिपयले बताइएको छ भने दुर्घटनास्थलबाट सङ्कलित शव त्रिवि शिक्षण अस्पतालमा लगिएको छ। दुर्घटनापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यति बेला बन्द छ। विमानस्थल बन्द हुँदा दर्जनौं उडान अवतरणमा प्रभावित भएको छ। दर्शक महानुभावहरू, यति बेला देश निकै शोकमग्न तरिकामा दर्शक महानुभाव डुबेको छ भने नियमित प्राविधिक परीक्षण गर्न पोखरा सौर्य एयरलाइन्सको जहाज जाँदै थियो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार दुर्घटना भएको सौर्य एयरको जहाज नियमित प्राविधिक परीक्षणका लागि पोखरा आउन लागेको खुलासा भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ह्याङ्गरमा बुधबारदेखि एक महिना राखेर जहाजको नियमित परीक्षण गर्न सौर्य एयरलाइन्सले निवेदन दिएको विमानस्थलका सूचना अधिकारी जसोदा रेग्मीले जानकारी दिएकी हुन्। हामीले बाइक गाडीको रेगुलर सर्भिसिङ गर्छौँ नि, त्यस्तै सौर्य एयरलाइन्सको जहाज पनि रुटिन चेकअपका लागि आजदेखि एक महिना पोखरा एयरपोर्टको ह्याङ्गरमा राख्न निवेदन दिएको थियो, उनले जानकारी दिएकी हुन्। यसैबीच उनका अनुसार जहाजको प्राविधिक परीक्षणका लागि ह्याङ्गरमा राख्ने गरिन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ह्याङ्गर सुविधा उपलब्ध छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा उड्ने क्रममा सौर्य एयरलाइन्सको 9N ME CRJ 200 class 9 जहाज बुधबार बिहान 11:11 दुर्घटना भएको नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। जहाजले रनवे 02बाट पूर्वीतर्फ रनवे 20 नजिकै दुर्घटनामा परेको थियो। जहाजमा 2 जना चालक दलका सहित 19 जना सवार रहेको बताएको छ। जहाजका क्याप्टेन 37 वर्षीय मनिष शाक्यको उद्धार गरेर केएमसी अस्पताल लगिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, अन्तत नेपालमा विभिन्न समयहरूमा जहाज दुर्घटना गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार दर्शक महानुभावहरू, सौर्य एयरलाइन्सको 9NMA जहाज दुर्घटना हुँदा बन्द गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल खुलेको खबर बाहिरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख जगन्नाथ निरौलाका अनुसार विमानस्थल एक घण्टा बन्द भएको थियो। सो क्रममा अन्तर्राष्ट्रिय विमान अवकाशमा आकाशमा नै होल्ड भएका थिए। बुधबार करिब 11 बजे सौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा दुर्घटनामा परेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यति बेला काठमाडौँमा सन्नाटा छाएको छ। दर्शकबिन, सौर्य एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको पुष्टि भइसकेको जानकारी प्राप्त भएको छ भने जहाजमा 19 जना सवार रहेकोमा क्याप्टेन मनिष शाक्यको उपचार भइरहेको छ। नागरिक उड्डयन प्राधिकरणले प्रेस विज्ञप्ति मार्फत 18 जना रहेको मृत्यु भएको पुष्टि पनि जनाएको छ। जहाजमा पाइलट र को पाइलट बाहेक अन्य एयरलाइन्सकै कर्मचारी रहेको खुलासा भएको छ। जहाजको इन्जिन मर्मतका लागि पोखरा लैजान लागि थियो। रनवेबाट चिप्लिएर जहाज विमानस्थलको पूर्वी भागमा बजारिएको थियो। दुर्घटनाको कारण भने खुल्न नसकेको जानकारी प्राप्त भएको छ। नागरिक उड्डयन प्राधिकरणले 18 जनाको मृत्यु भएको पुष्टि गरिसकेको छ। दर्शक महानुभावहरू, घाइते जे जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूको सुस्वास्थ्यको लाभको कामना। दर्शकबिन, सौर्य एयर दुर्घटना हुँदा क्याप्टेनको उपचार हुँदैछ। शवहरू टिचिङ अस्पताल लैइएको छ भने कतिपय शवहरूको लैजाने तयारी पनि गरिएको छ।